अभिनय कला, माध्यम अभिव्यक्तिको। तपाईले सयौं फिल्ममा सयौं भूमिकामा अभिनय गर्नुभयो अथवा थोरै समयका लागि सयौं चरित्र बाँच्नुभयो, तीमध्ये कति चरित्र याद छन्? हरेक कलाकारले कुनै पनि भूमिकामा अभिनय गर्दा कुनै न कुनै रूपमा आफ्नो अंश छाडेको हुन्छ। राम्रो नराम्रो जस्तोसुकै फिल्म भए पनि कलाकारले त्यसमा भावनाको लगानी गरेको हुन्छ। भर्खर एउटा फिल्ममा आमा मरेको दृश्य गरेको छ भने उसको भावना त खलबलिएको हुन्छ, तर निर्देशकले कट भन्ने बित्तिकै ऊ सामान्य रूपमा आएर गफ गरिरहेको हुन्छ। मान्छेलाई लाग्दो हो यसलाई खासै केही हुँदैन भन्ने, तर मृत्युमा मात्र होइन, भिलेनको कठालो समात्दा पनि त्यहाँ भावना खर्च भइरहेको हुन्छ। मान्छेको मनभित्र अनेक खाले भाव हुन्छन्, तिनलाई उसले आत्मसात नगरी अनुहारमा त्यो प्रकट हुनै सक्दैन। उसको व्यावसायिकता कहाँ झल्किन्छ भन्ने निर्देशकले कट भनिसकेपछि त्यस किसिमको भावनाबाट भर्खर गुज्रिएँ भनेर अभिनेताले प्रदर्शन नगर्न सक्छ। त्यसकारण मान्छेले एक्टरको काम एक्टिङ गर्ने हो, उसले गर्यो यो फेक इमोसन भन्न सक्छन्, तर इमोसन फेक हुँदैन, यो त उसको खुबी हो। अभिनय गर्दा उसका आँखा भरिँदा त्यसमा उसको साँच्चीकै भावनाको लगानी भएको हुन्छ। कट भन्ने बित्तिकै ऊ सामान्य अवस्थामा आएको पनि देखिन सक्छ, अरूले पनि त्यसलाई साधारण लिन्छन्, तर ऊ साधारण अवस्थाबाट गुज्रिएको हुँदैन। अर्को कुरा, मस्तिष्कले एक्टिङ गर्दा र रियल लाइफमा खर्चिएको भावना छुट्याउन सकिँदैन। तर सत्य के हो भने तपाईँ चरित्रमा कति डुब्नुभयो भन्ने कुराले चाहिँ माने राख्छ। अभिनय भनेको फेक हो, कृत्रिम हो भन्ने अवधारणा चाहिँ कसरी स्थापित हुन गयो? उदाहरणका लागि आमा मरेको दृश्यमा कलाकारले भावना खर्चियो, तर तपाईँकी आफ्नै आमा त जीवितै हुनुहुन्छ नि। मरेको दृश्यमा मात्र होइन, भिलेनसँग रिसाउनुमा पनि त्यस्तै हुन्छ। जस्तो तपाईँ बाटोमा कुनै ट्राफिक वा कसैसँग साँच्चैको रिसाउनु भयो भने यार मलाई त्यहाँ त्यस्तै यस्तो रिस उठायो भनेर साथीभाइसँग भडास पोख्नुहुन्छ। कलाकारितामा त्यो गर्नु पर्दैन। मैले भिलेनलाई कठालो समातेँ भने डाइरेक्टरले कट भनिसकेपछि कसैसित भिलेनले मलाई यस्तो रिस उठायो, मैले उसको कठालो समातेँ भन्दै हिँड्दैन। त्यो मानेमा फेक हो, किनकि वास्तविक जीवनमा भावनालाई क्यारी अन गरिन्छ, मनभित्र राखिन्छ। अभिनय गर्दा वास्तविक जीवनमा पोखेको भावनाभन्दा खासै फरक हुँदैन, तर कलाकारले आफ्नो एक्ट सकिनासाथ आफूले निर्वाह गरेको पात्रलाई परेको असरलाई आफैले बोकेर चाहिँ हिँड्दैन। हामी फिल्ममा व्यक्त भावनालाई वास्तविक जीवनमा लिएर बस्दैनौँ, त्यसले हाम्रो जीवनलाई त्यसै गरी प्रभावित पार्दैन जसरी वास्तविक जीवनको घटना वा भावनाले एक अवधिसम्म प्रभाव पार्छ। अभिनय गर्दा कलाकारले भावनामा खेल्नु पर्दा उसले आफ्नो वास्तविक अनुभव अनुभूतिबाट पैँचो लिएर ती भाव अभिनयमा प्रकट गर्छन्। जसरी लाइब्रेरीमा गएर जुन विषयमा जानकारी लिनु छ त्यही पुस्तक हेरिन्छ। हामीले पनि आफूलाई जुन भावना व्यक्त गर्नु छ वास्तविक जीवनमा त्यस्ता कुन कुन भावनाबाट गुज्रिएका छौँ भनेर भावनाको लाइब्रेरी हेर्न थाल्छौँ। कलाकारले आफ्नो पर्फर्मेन्समा कुनै पनि भावना प्रकट गर्दा त्यसलाई न्याय गर्न आफूभित्र भएको भावनालाई खर्चिनै पर्छ, अन्यथा ग्रहण गर्ने व्यक्तिलाई उसको अभिनय फितलो र कृत्रिम लागिहाल्छ। हो, यहाँनिर नै मेरो विचारमा गुड पर्फर्मेन्स र ब्याड पर्फर्मेन्स छुटिन्छ। भनेपछि कलाकारको मनको पुस्तकालयमा सबै विषयका पुस्तक हुनु पर्यो, वा यसरी भनौँ सबै खाले भावनालाई कलाकारले आफ्नो मनको पुस्तकालयमा खाँदेर राखेको हुन्छ। एउटा कलाकारले आफ्नो वास्तविक जीवनमा सबै प्रकारका भावना त्यही गहिराइमा नभोगे तापनि उसमा सेन्स अफ एम्पैथी यानि कि अरूको ठाउँमा आफूलाई राखेर हेर्ने वा अरूको दृष्टिकोण र परिवेशलाई बुझ्न सक्ने क्षमता चाहिँ प्रखर हुनुपर्छ। चाहे ट्राजिक सिन गरोस् वा कुनै रोमान्टिक, भावना ल्याउने आफ्नै जीवनको अनुभवबाट हो। फरक कहाँ हुन्छ भने फिल्ममा उसले प्रकट गरेको भावना सिनेमामा हेर्दा अर्को पात्रका कारणबाट पैदा भएको देखिन्छ, तर वास्तविकतामा कलाकारले आफ्नै जीवनको भावनाबाट सापत्ति लिएर प्रस्तुत गरिरहेको हुन्छ। भन्नुको मतलब त्यो केटीको ठाउँमा एउटा जोसुकै भए पनि उसलाई परिस्थिति प्रष्ट पारिदिएको खण्डमा त्यही भाव प्रकट गरिदिन सक्छ। प्रेम, रिस वा घृणा जस्ता भावना प्राय कलाकारले आफ्नै जीवनका भोगाइबाट उधारो लिइरहेका हुन्छन्। फिल्ममा देखिने कति इन्टिमेट वा रोमान्टिक सिन खिच्ने बेला कलाकारले क्यामेरा सामु उभिएर एक्लै अभिनय गरिरहेको पनि हुन्छ। अगाडिको कलाकारको प्रतिक्रिया पछि सम्पादनमा सामेल गरिएको हुन्छ। त्यसकारण कलाकारले कुनै पनि दृश्य गर्दा सामुन्ने कुनै व्यक्ति छ छैन भन्नेले भन्दा पनि ऊ आफ्नै भावनाको कुन गहिराइमा जान सक्यो भन्ने कुराले बढ्ता माने राख्छ। कुनै कलाकारले आफ्नो वास्तविक जीवनमा सबै भावबाट नगुज्रिए पनि सेन्स अफ एम्पेथी चाहिँ उसको कलाकारिता या औजारको थैलोमा हुनुपर्छ। त्यो कलाकारको आधारभूत आवश्यकता हो। जसरी एउटा गायकलाई सुरिलो स्वर आवश्यक विषय हो, सुरिलो स्वर नभए रियाजले मात्र हुँदैन नि, यो पनि त्यस्तै हो। दृश्यमा आफूसँगै अभिनय गरिरहेको कलाकारको प्रतिक्रिया र अनुहारको भावले तपाईँलाई फरक पार्दैन? अवश्य फरक पार्छ, तर अगाडिको कलाकारले पनि त अन्तै भोगेका भावना ल्याएर व्यक्त गरिरहेको हुन्छ। उसलाई पनि म त्यहाँ हुनु र नहुनुसँग खासै फरक नपर्न सक्छ। सिनेमामा प्राय कलाकारलाई एक्टिङभन्दा रियाक्टिङ गर्न मजा आउँछ। अर्को कलाकारले राम्रोसँग रियाक्ट गरेन भने यतापट्टिको बढी ऊर्जा खपत हुन्छ या कहिले कहिले अलिकति फितलो पनि हुन सक्छ। फिल्म अभिनयलाई एक्टिङभन्दा बढी रियाक्टिङ भनिन्छ। त्यसैले संलग्न अरू पात्रहरूको पर्फर्मेन्सले पनि ठूलो भूमिका खेल्छ। हामीले परिस्थिति र घटनामा कसरी प्रतिक्रिया जनाउँछौँ भन्नेले हामी कस्तो मान्छे हो भन्ने निर्धारण गर्छ। हाम्रो चरित्रको निर्माण नै कसरी एक्ट गरिन्छ भन्दा बढी कसरी रियाक्ट गरिन्छ भन्नेले बढी गर्छ।
कलाकारका लागि चरित्र महत्त्वपूर्ण होइन, कुन चरित्र भन्दा पनि त्यो चरित्रको चरित्रले बढी अर्थ राख्दछ। उदाहरणका लागि चरित्र पुलिस अफिसर हो भन्ने कुराले भन्दा त्यो अफिसर कस्तो हो, ऊ कस्तो मनोदशा भएको पात्र हो, उसको चरित्र कुन प्रकारको हो, कथामा उसको भूमिका के हो भन्ने कुराले बढी अर्थ राख्छ। एउटा कलाकारका रूपमा मेरा लागि कुन चरित्र निर्वाह गर्दैछु भन्ने कुराले खासै महत्त्व राख्दैन। त्यसैले आजसम्म मैले पुलिस इन्सपेक्टरको भूमिका गरेको छैन भन्दैमा पुलिस इन्सपेक्टरको भूमिका निर्वाह गर्न पाउने बित्तिकै त्यो रोचक नै हुनेछ भन्ने छैन। रोचकता त त्यो प्रस्तुत गरिएको पुलिस इन्सपेक्टरको चरित्र, स्वभाव, शैली कसरी प्रस्तुत गरिन्छ भन्नेले तय गर्छ। त्यसैले पनि कलाकारका रूपमा मलाई कुनै एउटा विशेष चरित्र गर्नुभन्दा पनि अघि मैले भने जस्तो त्यो चरित्रको चरित्रलाई नै बढ्ता महत्त्व राख्छ। मनमा रहिरहेका तर व्यक्त गर्न नसकेका आफ्ना भावनालाई फिल्ममा कतिको व्यक्त गर्नुभएको छ? अभिनय गर्दा कलाकारले त्यो मौका उपयोग गर्न सक्छ। मान्छेको मनमा कतिपय भावना र सोच हुन्छन् जुन वास्तविक जीवनमा विभिन्न परिस्थितिले गर्दा व्यक्त गर्न सकिरहेको हुँदैन, निर्धक्क भएर कसै सामु मनका कुरा खोल्न सकिरहेको हुँदैन। कतिपय कुरा विभिन्न कारणले व्यक्त गर्न नमिल्ने पनि हुन्छन्, तर कुनै पात्र वा चरित्रमा अभिनय गर्दा कलाकारले कथा र चरित्रको माग अनुसार भाव र भावनालाई खुलेर व्यक्त गर्न सक्छ। अभिनय गरिरहेको पात्र कलाकारको वास्तविक जीवन अनुभवसँग मिल्नुपर्छ भन्ने जरुरी छैन, तर त्यो पात्र मार्फत कलाकारले आफ्नो भावनालाई व्यक्त चाहिँ गर्न सक्छ। त्यस खालको अभिनयले दर्शकमा गहिरो प्रभाव पार्न सक्छ। अभिनय गर्नुको आनन्द त्यही हो, किनकि वास्तविक जीवनमा व्यक्तिले आफ्नो जीवनकालभरि धेरै भावनालाई गुम्स्याएर राख्नुपर्ने बाध्यता हुन्छ। एउटा कलाकारले आफ्नो कलाकारिता मार्फत एउटा मान्छे आफ्नो जीवनमा गुज्रिने सबै किसिमका भावनालाई प्रकट गर्ने मौका पाउँछ। जीवनमा सबै भावनालाई खुलेर प्रकट गर्न पाउनु नै पूर्ण जीवन हो। जीवनमा कुनै चिज स्थिर छ भने त्यो हो मानिसले महसुस गर्ने भावना। तपाईँले 3 दशकभन्दा बढी समय चलचित्रमा बिताउनुभयो। आफ्नो करियर र उपलब्धिसँग कतिको सन्तुष्ट हुनुहुन्छ? यसमा मेरो जवाफ तपाईँलाई अनौठो लाग्न पनि सक्छ। म दुविधामा छु भने जस्तो देखिन पनि सक्छ, किनकि मैले निर्वाह गरेका चरित्र र फिल्मबाट म सन्तुष्ट पनि छु, कुनैसित असन्तुष्ट पनि। त्यसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने फरक हुन्छ। एउटा दृष्टिकोणबाट हेर्ने हो भने युगदेखी युगसम्म देउता, बसन्ती, सिमाना, बहादुर, पृथ्वी, साथी, हामी तीन भाइ, गोपीकृष्ण जस्ता मेरा धेरै चलचित्रले दर्शकलाई आकर्षित गरे सफल भए। दर्शकले मेरो काम मन पराउनु भयो। यसले मलाई सन्तुष्टि नदिने भन्ने कुरै भएन, तर म भित्रको सर्जकले अर्कै गहिराइबाट हेर्ने हो भने फेरि यो सफलताले पूर्ण सन्तुष्टि नदिइरहेको हुनसक्छ। एकातिरबाट हेर्दा नेपालमा पनि सिनेमा बनाउने क्षेत्र छ। म जस्तो कलाकार सिनेमामा 35 वर्ष लगातार काम गरेर यति धेरै फिल्ममा अभिनय गरेँ। कुनै समय 17-18 घन्टा चलचित्रमै व्यस्त भएँ। अहिले नयाँ नयाँ साथी यसैमा आफ्नो करियर बनाएर बस्नुभएको छ। यस हिसाबले निकै सन्तुष्ट छु। सिनेमाका गतिविधि छन्, कलाकार छन्, सिनेमा बनाउने रचनात्मक व्यक्तिहरूले आफ्नै शैलीमा काम गरिरहनु भएको छ। त्यो आफैमा ठुलो उपलब्धि हो। अर्कोतिरबाट हेर्दा यो अवश्य पनि पर्याप्त छैन। नेपाल जस्तो राष्ट्रमा हामी भाग्यमानी छौँ, अभागी पनि छौँ। भाग्यमानी यस मानेमा कि नेपाली दर्शकहरूले हाम्रा चलचित्रलाई आत्मसात गर्नुभएको छ। हामी अभागी यस मानेमा छौँ कि विश्व चलचित्र जगतमा हामीले आफूलाई अपूर्ण नै पाउँछौँ। हाम्रै छिमेकी राष्ट्रको कुरा गर्ने हो भने संसारमा उनीहरूको फिल्मको नाम छ, उनीहरूको देशमा फिल्म संस्कृतिको इतिहास छ। हामी त्यस्ता उद्योगका फिल्मसँग हरदम आफ्नो तुलना गरिरहेका हुन्छौँ। नेपाली दर्शकको पनि लामो समयदेखि स्कुलिङ विशेष गरी भारतीय चलचित्रकै रह्यो। त्यसपछि हिजो आज हामी दर्शकको पहुँच बलिउड लगायत संसारका सबै उत्कृष्ट चलचित्रसम्म छ। त्यसकारण एउटा नेपाली कलाकारका रूपमा मैले आफ्ना दर्शकबाट पाएको स्वीकार्यता विश्व चलचित्रको मापदण्डमा खरो नउत्रिन पनि सक्छ। आजको घडीमा हरेक नेपाली कलाकार या चलचित्रकर्मीले यो तितो सत्यको सामना गर्नु परिरहेको छ। तर यो अपूर्णताले हामीलाई हतोत्साही बनाउनुभन्दा पनि उत्साही र ऊर्जाशील बनाउनु जरुरी छ, किनकि हामीले लामो बाटो तय गर्नु छ। फिल्मको गुणस्तर र स्वादमा चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? यदि लामो समयसम्म मैले जसरी एकनास दर्शकको माया पाएँ त्यो पक्कै पनि सन्तुष्टिको विषय हो, तर यत्तिकैमा चित्त बुझाउन अवश्य सकिँदैन। हामीले गर्नुपर्ने कुरा प्रशस्त छन्। हामीले हाम्रो क्राफ्ट र प्रस्तुतिमा धेरै निखार ल्याउन बाँकी छ। मैले पहिलो चलचित्रको थालनी गर्दा नेपालमा फिल्म खेलेर के नै आय आर्जन हुन्छ र यो नै पेसा बन्न सक्छ भनेर कसैले भन्ने स्थिति थिएन। तर गर्दै जाँदा एक समय मैले फिल्म खेलेर महिनामा जति आर्जन गर्थेँ त्यति नेपालमा अन्य कुनै जागिरबाट बिरलै आर्जन हुन सक्थ्यो। व्यापार व्यवसायमा लाग्नेको कुरा बेग्लै भयो। धीरता राखेर मेहनत गऱ्यो भने आउँदो पुस्तामा यो क्रम अझ बढ्ने नै देख्छु, किनकि नेपाली चलचित्रको सुखद पक्ष भनेको राम्रा नराम्रा जे जस्ता चलचित्र बनिरहे तापनि एउटा गति चाहिँ यसले लिइरहेको छ। यो ठप्प छैन। जबसम्म गति हुन्छ नयाँ नयाँ मोडहरू त ढिलो चाँडो आइ नै हाल्छन्। आउँदो 10-15 वर्षमा मलाई लाग्छ यहाँको कला, फिल्म, गीत सङ्गीत, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिको सफलताको दायरा झन् फराकिलो हुँदै जानेछ। चुनौती अवश्य आइरहन्छन्, तिनको सामना गर्ने दृढ भएर लाग्यौँ भने हामी सामु अवसर धेरै छन्। अभिनयको कुरा गर्दा हामी कहाँ अभिनय पढाउने सिकाउने परम्परा खासै भएन। रङ्गमञ्चले जन्माएका कलाकारले नै फिल्मको अभिनय पनि धाने जस्तो देखिन्छ, होइन त? रङ्गमञ्चले जन्माएका कलाकार फिल्मप्रति आकर्षित हुनु कुनै नौलो कुरा अवश्य होइन।
हाम्रा सुरुवाती दिनमा पनि सिनेमामा धेरै कलाकारहरू रङ्गमञ्चबाटै आउनुभएको थियो। आजकल रङ्गमञ्च बाहेक कोही मोडलिङ, कोही म्युजिक भिडियोबाट पनि आउनुभएको छ। केही फिल्म कलेज पनि सुरु भएका छन्। त्यहाँ अभिनय लगायत फिल्मका विभिन्न विधामा प्रशिक्षण भइरहेका छन्। कला क्षेत्रमा आफ्नो भविष्य खोज्नेहरू यी संस्थामा अध्ययनरत पनि छन्। अब आउँदा दिनमा नयाँ पुस्ताका लागि प्रतिस्पर्धा अझ कडा हुने देखिन्छ। पहिले पहिले जस्तो हेर्दा अलि राम्रो देखिएर पुग्ने समय अब छैन। चलचित्रप्रति दर्शकहरूको बुझाइ र कलाचेत धेरै उन्नत भइसकेको छ। एउटा राम्रो कलाकारले दुईटा कुरा ख्याल गर्नुपर्छ। एउटा, मैले दर्शकलाई के नयाँ र विशिष्ट कुरा दिन सक्छु। दोस्रो, मैले कसरी आफैलाई सन्तुष्ट बनाउन सक्छु। कलाकारले दर्शकको रुचिका साथै आफ्ना लागि पनि काम गर्नुपर्छ। आफ्नो कलालाई निखार्न र बुझाइलाई फराकिलो बनाउन लागिरहनु पर्दछ। तपाईँले कहिले नृत्य सिक्नुभयो? औपचारिक रूपमा सिकिनँ, तर चलचित्रका गीतको छायाङ्कनका क्रममा गीतलाई चाहिने भाव र हितचित्तका साथ आफूलाई प्रस्तुत गर्थेँ। चलचित्रको गीतको छायाङ्कन गर्न मलाई मजा लाग्थ्यो। फिल्ममा दिएको स्टेप गरेरै छाड्ने मेरो बानी थियो। मैले आजसम्म कहिले नृत्य निर्देशकले दिएको स्टेप नगरेको वा त्यसलाई परिवर्तन गर्न लगाएको छैन। जसरी हुन्छ, जति अभ्यास गरेर भए पनि म सिकेरै छाड्थेँ। सुटिङमा एकदमै धेरै रिटेक भयो भने कलाकारलाई कस्तो लाग्छ? कलाकारले आत्मविश्वास गुमाउने खतरा हुन्छ कि हुँदैन? आत्मविश्वास गुमाउने आफ्नै क्षमतामा कमी भयो भने मात्र हो। दुई तिनजना आर्टिस्टसँग टेक दिँदा कहिले एउटाले बिगार्ने, कहिले अर्कोले बिगार्ने, कहिले क्यामेराम्यानले बिगार्ने भयो भने केही असहज अवश्य लाग्न सक्छ, उत्साह पनि घट्न सक्छ। तर कलाकार भएका नाताले त्यस्तो बेला झिझो मान्ने कुरा हुँदैन। यस्तो अवस्थामा म अझै परिष्कृत कसरी गर्न सकिन्छ भन्ने सोच नै राख्थेँ। त्यति बेला पहिलो टेकमै सर्ट ओके हुने भनेर कलाकारको चर्चा हुन्थ्यो। तपाईँ पनि वान टेक आर्टिस्ट हो? डिजिटल क्यामेरा आउनु अघि एउटै टेकमा सर्ट गर्ने भन्ने कुराको महत्त्व थियो, किनभने धेरै टेक हुँदा खर्च बढ्थ्यो, फिल्म बढी खर्चिलो हुन पुग्थ्यो। त्यसैले म प्राय धेरै लामो लामो संवाद पनि एउटै टेकमा गर्ने प्रयास गर्थेँ। त्यति बेला टेक भइसकेपछि कलाकारले मोनिटरमा गएर हेर्ने, आफूले गरेको सर्ट कस्तो भयो भनेर चेक गर्ने भन्ने हुँदैनथ्यो। निर्देशकले टेक ओके गरेपछि र क्यामेराम्यानले ओके भनेपछि ओके हुन्थ्यो। आफ्नो काम कस्तो भयो भनेर हेर्ने भनेको त अन्तिममा हलमा चलेपछि नै हो। अहिले यसमा परिवर्तन आएको छ। अहिले त मोनिटरमा हेरेर मिलाउने सुविधा पनि छ। धेरै टेक लिन पनि सजिलै छ। रिल सिद्धिने र खर्च बढ्ने भन्ने पनि भएन। त्यसैले वान टेक आर्टिस्ट भन्ने कुराको खासै महत्त्व रहेन। अन्तिम परिणाम उत्कृष्ट होस् भनेर प्रयास गर्दा कति टेक भयो भन्नेको खासै अर्थ रहँदैन। म रिहर्सल गर्दिनँ। सर्ट थाहा भएपछि क्यामेराका अगाडि जाँदा आफ्नो दृश्य र संवाद बुझेर सम्झिएर जान्छु। आफूले बोल्ने संवादमा पनि स्पष्ट भएरै क्यामेरा फेस गर्छु, तर आफ्नो भावना रिहर्सलमा खर्च गर्दिनँ। टेकका लागि बचाएर राख्छु। जे जति भावना व्यक्त गर्ने हो म सिधै टेकमा गर्छु। दृश्य वा संवादलाई इम्प्रोभाइज कति गर्नुहुन्छ? आवश्यकता अनुसार कहिले संवाद कहिले भावको इम्प्रोभाइज भइरहेकै हुन्छ। अभिनयलाई मिहिन तरिकाले बुझ्ने, यसको ज्ञान भएका र परख गर्न सक्ने निर्देशक कति भेट्नुभयो? आफूले सोचेको जस्तो अभिनय देखेपछि यो ठिक छ भन्ने निर्देशक नै प्राय भए, तर मलाई यस्तो चाहिन्छ भनेर पहिले नै बुझाउन सक्ने, माग गर्ने निर्देशक मैले त्यति अनुभव गर्न पाइनँ। कलाकारले गरिदियो भने यही हो मैले चाहेको भन्नुहुन्थ्यो, या मैले चाहे जस्तो भएन पनि भन्नुहुन्थ्यो, तर चाहेको कस्तो हो भन्ने स्पष्टसँग सम्झाउन सक्नुहुन्नथ्यो। मेरो पहिलो निर्देशक दीपक रायमाझी पनि यस्तो होइन यस्तो होइन मात्रै भन्नुहुन्थ्यो, कस्तो हो भनेर खासै सम्झाउनु हुँदैन थियो। निर्देशकलाई नै कस्तो चाहिएको हो भन्ने थाहा नहुने हो कि? थाहा नहुने भन्दा पनि मेरो अनुभवमा व्याख्या गर्न नसक्ने चाहिँ हो कि जस्तो लाग्छ। टेक देखिसकेपछि हो यस्तै खोजेको, गजब गर्नुभयो र यो यस्तो गजबले आउला भन्ने सोचेकै थिएन चाहिँ अवश्य भन्नुहुन्थ्यो। एकदमै प्यासनेट भएर त्यही काममा निर्लिप्त भएर काम गर्ने फिल्म मेकर कति पाउनुभयो? आफ्नो कार्यप्रति मेहनत चाहिँ अवश्य पनि गर्नुहुन्थ्यो, तर विषयवस्तुलाई एकदमै आत्मसात गरेर कथा र पात्रको गहिराइमा पुगेर त्यसका आयामबारे विस्तृत छलफल चाहिँ खासै हुँदैनथ्यो। फिल्मको लुक, कलर, टोन, साउन्ड लगायतमा चाहिँ फिल्म बनाउँदाको समयमा कति छलफल हुने गर्छ? त्यस्तो मिहिन ढङ्गको छलफल खासै हुँदैनथ्यो। स्क्रिप्ट रिडिङमा हिरो वा हिरोइनबारे यस्तो परिवारमा यसरी हुर्किएको, पारिवारिक अवस्था यस्तो, यसपछि यो सहर गएपछि यस्तो हुन्छ, अनि एउटा समयमा ऊ धनी हुन्छ, अनि यो पात्रसँगको भेटपछि त्यहाँ गीत हालौँ भन्ने किसिमका छलफल चाहिँ हुन्थे। यसले गर्दा कुनै पनि पात्रलाई गहिराइमा पुगेर चिन्ने, त्यसको विकासक्रम के हो, यसले बोल्ने शब्दहरू किन त्यस्ता छन् भन्ने विषयमा त्यति धेरै छलफल हुँदैनथ्यो। अझै पनि गीत कहाँ, फाइट कतिवटा भन्नेमै जाने गरिएको छ। धेरैजसोले छलफल गर्ने या दिमाग खियाउने भनेकै कथालाई फर्मुलामा कसरी फिट गर्ने भनेर हो। सबै मरमसला ठिक ठाउँमा परेका छन् कि छैनन् भनेर नै बढी छलफल हुन्थ्यो। गीत कहाँ राख्ने, फाइट कहाँ राख्ने, इमोसन कहाँनिर खेलाउने, सामाजिक विषय कहाँ राख्ने भन्ने नै हुन्थ्यो। सायद त्यति बेलाको व्यावसायिक चलचित्रको खाँचो त्यही थियो होला। निर्देशकहरूले दृश्यमा कलाकार बाहेक अरू कुरा पनि हुन्छन् भन्ने बिर्सिन्छन्। रङ, प्रकाश जस्ता वस्तुहरू, रङ प्रकाश जस्ता कुराले माने अवश्य पनि राख्दै। चलचित्रको अन्तिम लुकलाई त्यो बेला उपलब्ध प्राविधिक पक्षबाट निखार ल्याउने प्रयास गरिन्थ्यो, तर छायाङ्कनकै क्रममा भएका कमी कमजोरीलाई सच्याउन गाह्रो हुन्थ्यो।
सिनेम्याटिक लिबर्टीका नाममा अलि बढी नै स्वतन्त्रता त्यतिबेला हामीले लिएका हौँ। एउटा राम्रो अभिनेता अभिनेत्री हुनलाई एकदमै नबनाउने चिज के हो? फिल्म भनेको निर्देशकको माध्यम हो, त्यसैले निर्देशकको भूमिका जहिले प्रमुख रहन्छ। निर्देशक राम्रो भएन भने जतिसुकै राम्रो कलाकार भए पनि उसको अभिनय त्यति प्रभावकारी नदेखिन सक्छ, किनकि अभिनेता अभिनेत्री भनेका औजार मात्रै हुन्। औजार चलाउनेले राम्ररी चलाएन भने औजारले मात्र केही गर्न सक्दैन। निर्देशकले भन्न खोजेको कुरा आफ्नो कलाकारिताबाट अभिव्यक्त गर्न कलाकारले निर्देशकलाई नै सहयोग गर्ने हो। तसर्थ हरेक कलाकारले निर्देशककै निर्देशनलाई प्राथमिकतामा राख्ने हो। औजार आफैमा पनि लाग्ने हुनुपर्छ होला नि। औजार नै भुत्ते भयो भने चलाउनेले काम गर्न सक्छ त? निर्देशक क्याप्टेन अफ the सिप हो भन्नेमा कुनै सन्देह छैन। राम्रो निर्देशकको हातमा औजार पनि त्यत्तिकै राम्रो पर्यो भने त्यो सुनमा सुगन्ध भयो। काठ काट्नलाई बन्चरो चाहिन्छ। बन्चरो लाग्ने भएन भने त्यसलाई अर्ज्याप्न, तिखार्न सकिन्छ। तर त्यही बन्चरो लिएर कसैले घाँस वा कागज काट्न थाल्यो र भुत्ते रहेछ भन्यो भने त्यही कलाको उपयोग सही र उपयुक्त ढङ्गले गर्न सक्ने खुबी निर्देशकमा हुनैपर्छ। बन्चरोको धार रुखमा हानेर थाहा पाइन्छ। कलाकारको धारलाई केले निर्धारण गर्छ? चलचित्रमा अनुबन्धित भइसकेर त्यसको कथावस्तुलाई आत्मसात गरिसकेपछि, निर्देशकसँग काम गर्न स्वीकारिसकेपछि कलाकारले त्यसअनुसार आफूलाई कतिको ढाल्न सक्यो, आफ्नो कलाकारितालाई कसरी प्रस्तुत गर्यो भन्ने आधारमा अभिनेताको धारको मूल्याङ्कन हुन्छ। जति विषयवस्तुमा छलफल गर्ने हो वा चित्त नबुझेका कुरा प्रस्ट्याउने हो, त्यो छायाङ्कनमा जानुअघि नै बसेर गर्नुपर्छ। तर छायाङ्कनमा गइसकेपछि म चाहिँ आफूलाई निर्देशकको कलाकार भन्न रुचाउँछु। सेटमा मेरा केही सुझाव आफ्नै शैली त होलान्, तर निर्देशककै विचार र सोच अनुसार चल्छु। त्यसैले मेरा लागि म धारिलो छु कि भुत्ते भन्ने कुरा निर्देशकले निर्धारण गर्छन्। फिल्म मेकिङको एउटा सत्य यो हो कि निर्देशकको क्षमता र औजाररूपी कलाकारको गुणस्तरको मेलबाट एउटा उत्कृष्ट चलचित्र बन्ने हो। अभिनेता अभिनेत्री बन्न आफ्नो समाज, वरपरको अवस्थिति र इतिहासको समझ कति आवश्यक हुन्छ? वर्ल्ड भ्यू आवश्यक हुन्छ कि हुँदैन? 100% जरुरी छ भन्ने चाहिँ हुँदैन। वर्ल्ड भ्यू र समाजको जानकारीले तपाईँको व्यक्तित्वमा निखार चाहिँ अवश्य ल्याउँछ। कुनै पनि व्यक्तिको व्यक्तित्वले कलाकारितामा महत्त्व त राखिहाल्छ। कलाकारलाई आफ्नो वातावरण र समाजलाई अर्कै तहबाट बुझ्ने क्षमता पनि दिन्छ। समाज र व्यक्तिलाई अवलोकन गर्न सक्नु कलाकारको एकदमै ठुलो गुण हो। जस्तो कि म यात्रा गर्दा कुनै होटेलमा बस्दै गर्दा त्यहाँ विभिन्न तह वा विभागमा काम गर्ने स्टाफहरूको चालढाल शैली निहाल्ने गर्छु। कतिपय अवस्थामा उहाँहरूसँग नजिकिएर संवाद पनि गर्छु। हरेक व्यक्तिको परिस्थिति र उहाँहरूले गर्ने कार्यलाई नजिकबाट निहाल्ने प्रयास गर्छु। उहाँहरूको बुझाइ के रहेछ भनेर अत्यन्त चाखपूर्वक जान्न खोज्छु। यसरी म विभिन्न पृष्ठभूमिका व्यक्तिलाई नजिकबाट निहालिरहेको हुन्छु, जुन मेरो कलाकारितामा कतै न कतै उपयोगी हुन आउँछ। त्यसैले पनि होला म समाजका हरेक कोण बुझ्न हरदम खुल्ला रहन्छु। फिल्ममा कलाकार बन्न चाहने युवालाई तपाईँ के सुझाव दिनुहुन्छ? सुन्दा अचम्म लाग्ला। पहिला त म हतोत्साहित नै गर्छु, किनभने फिल्म लाइनमा कतिपय युवालाई यसको चमक र ग्ल्यामरस पक्षले मात्र आकर्षित गरिरहेको हुन्छ। त्यसैले म हरदम जान्न चाहन्छु उनीहरू कलाकारिताप्रति गम्भीर छन् कि छैनन्। कसैलाई आफू राम्रो लाग्ला बाहिरी आवरणमा, त्यसैले मात्रै सफल त भइँदैन। फिल्म क्षेत्रमा सफल हुन निरन्तरता दिन अत्यन्तै गाह्रो छ। यसका लागि असफलता झेल्न सक्ने धैर्य चाहिन्छ। हामी कहाँको कुरा छोडौँ, विश्वका ठुल्ठुला फिल्म उद्योगमा पनि औँलामा गन्न सकिने सफल व्यक्ति मात्र हामीले देखेका हुन्छौँ, तर त्यसका पछाडि सङ्घर्ष गरेर निराश भएर गएका लाखौँका कथा व्यथालाई खासै देखेका हुँदैनौँ। त्यसैले कलाकार बन्न चाहने युवालाई यो पेसामा भएको पेसागत असुरक्षा, सङ्घर्ष र चुनौतीबारे अवश्य अवगत गराउँछु। यति हुँदा पनि उहाँहरूमा आफूप्रतिको आत्मविश्वास र कलाकारिताप्रतिको गम्भीरता देखेको खण्डमा यस क्षेत्रमा आउन प्रोत्साहन गर्छु। युवाहरूले यो बुझ्न जरुरी छ, कलाकारलाई तब मात्रै गम्भीरतापूर्वक लिइन्छ जब ऊ सफल हुन्छ। जस्तो डाक्टरी पढिरहेको मान्छे प्र्याक्टिस नगरे पनि डाक्टर हुन्छ, कानुन पढेर लाइसेन्स लिएपछि प्र्याक्टिस नगरे पनि वकिल हुन्छ। तर कलाकारलाई अभिनय पढेर आए पनि फिल्ममा खेलेर आफूलाई स्थापित नगर्दासम्म कलाकारका रूपमा कसैले गम्भीरतापूर्वक लिँदैन। कसैले कलाकार बन्छु भन्दा उसको मजाक उडाउने सम्भावना पनि हुन्छ। आर्थिक र शारीरिक शोषणका कुराहरू हुन सक्छन्। त्यसैले नयाँ कलाकार धेरै सतर्क हुन जरुरी छ। लामो समयसम्म कलाकारितामा टिकिरहन सक्नु धेरै चुनौतीपूर्ण कुरा हो। नेपालमा सुरुवातमा केही न केही सपोर्ट नभइकन कला क्षेत्रमा टिक्न धेरै गाह्रो छ। त्यसैले यस क्षेत्रमा प्रवेश गर्ने युवाहरूले यी सबै पक्षलाई मनन गर्नु आवश्यक छ। फेरि अभिनयतिर फर्क्यौँ। तपाईँले कहिले निर्देशकहरूको काम गर्ने तौर तरिका परिवर्तन गर्ने प्रयास गर्नुभयो? कुनै पनि चलचित्र गर्नु अगाडि जब हामी स्क्रिप्ट रिडिङमा बस्छौँ, त्यो चलचित्रको टिम र विशेष गरी निर्देशकसँग मेरो जे जति छलफल हुने हो, सुझाव दिने हो, त्यही अवधिमै हुन्छ। चलचित्र गर्ने निर्णय गरिसकेपछि र छायाङ्कनको लोकेसनमा उपस्थित भएपछि त्यो चलचित्रलाई कसरी अगाडि बढाउने, मलाई कसरी प्रयोग गर्ने भन्ने सम्पूर्ण जिम्मा म निर्देशकलाई नै दिन्छु। एकपटक लोकेसनमा गइसकेपछि मेरो सुरुदेखिकै बानी हो, म अरूलाई उनको काम सिकाउने पक्षमा लागिनँ, आफूलाई दिइएको काममै केन्द्रित हुने हो। कलाकारका रूपमा मैले कलाकारिता गर्ने हो, निर्देशक लगायत अन्य विभाग सम्हालेकाले आफ्नो काम गर्ने हो। धेरै कुरा थाहा त थियो नि, गल्ती भइरहेको छ भने पनि तपाईँ थाहा पाउनुहुन्थ्यो नि।
अवश्य पनि मलाई थाहा त हुन्थ्यो। कतिपय ठाउँमा छायाङ्कनकै क्रममा पनि वान टु वान बसेर यसलाई यसो गरे कस्तो होला भनेर निर्देशकलाई भनेको पनि छु। कतिपयले त्यो सुझाव मानेर हुबहु त्यही ढङ्गबाट पनि गर्नुभएको छ। कतिपयलाई फेरि आफ्नो सोचाइभन्दा अलिकता बाहिर गएको जस्तो महसुस भएर फेरि सुझावलाई अङ्गीकार नगर्नुभएको पनि छ। मेरो भनाइको मनसाय अन्तिम निर्णय चाहिँ निर्देशककै हुन्छ भन्ने मान्यतामा मेरो दुई मत थिएन। भलै मलाई मेरो तरिका जतिसुकै ठिक किन नलागोस्। यो मलाई सही पनि किन लाग्छ भने त्यो चलचित्रमा केवल मेरो मात्रै दृश्य पनि त हुँदैन। त्यसैले मेरो दृश्यलाई मात्र परिवर्तन गर्दा फिल्मको बाँकी शैली जसरी निर्देशकले सोचेको छ त्यसमा केही तलमाथि पर्न सक्छ। त्यसैले निर्देशकले दिमागमा एउटा सोचेर राखेर अगाडि बढिरहेकामा उनलाई दुविधा हुन सक्छ भन्नेमा म सचेत थिएँ। आज यत्तिका अनुभव बटुल्दा पनि मेरो यही नै सोचाइ छ। आफू कन्भिन्स नभएका फिल्महरूमा गर्नुभयो भन्न मिल्छ? कन्भिन्स नभएको त नभनौँ, किनकि त्यो गैर जिम्मेवारीपूर्ण ठहरिन्छ। स्क्रिप्ट हेरेर सबै कुरा छलफल गरेर छायाङ्कनका लागि गइसकेपछि आफू कन्भिन्स नभएको भनेर कसरी भन्न मिल्ला र? तर के चाहिँ हुन्छ भने कुनै कुनै प्रोजेक्ट 4-5 सिन वा 5-7 दिन सुटिङ गरिसकेपछि मोटामोटी त्यो प्रोजेक्ट कतातिर गइरहेको छ, स्क्रिप्टमा सोचेको जस्तो अलि नभइरहेको जस्तो चाहिँ अनुमान हुन्छ। तर त्यो समय प्रोजेक्टबाट युटर्न गर्न धेरै ढिलो भइसकेको हुन्छ। त्यो मनस्थितिमा रहे पनि मेरो सम्पूर्ण उद्देश्य जे जस्तो परिस्थितिमा पनि आफूले लिइसकेको काम आफ्ना तर्फबाट न्यायपूर्ण हिसाबले गरेर अगाडि बढ्ने नै रहन्छ। एक किसिमले ट्र्यापमा परेँ भनेको जस्तो त हुन्छ, तर प्रोजेक्ट सुरु भइसकेको हुन्छ, पैसा खर्च भइसकेको हुन्छ, अरूको मेहनत पनि लागिसकेको हुन्छ। त्यसैले त्यसलाई आफ्ना तर्फबाट सक्दो राम्रो गरेर अगाडि बढाउने बाहेक उपाय हुँदैन। उदाहरणका लागि मेरो पछिल्लो फिल्म बागमतीलाई लिन सकिन्छ। 3-4 महिनासम्म हामी यसका निर्देशक र टिमसँग छलफलमा बस्यौँ। चलचित्रको स्क्रिप्टलाई सबै कोणबाट निखार्ने प्रयास गऱ्यौँ। अन्तिममा गएर निर्देशक र उहाँको टिम लगायत स्क्रिप्टबाट म एकदमै कन्भिन्स भएँ। तर दुर्भाग्य, छायाङ्कनका क्रममा गइसकेपछि निर्देशकको निर्देशकीय शैली र उहाँले स्क्रिप्टलाई जसरी ह्यान्डल गरिरहनु भएको थियो, छायाङ्कन 4-5 दिनमै मलाई लाग्यो हामीले छायाङ्कन पूर्व यो चलचित्रलाई लिएर जुन सोच राखेका थियौँ तदनुरूप छायाङ्कन भइरहेको छैन। तैपनि कन्ट्र्याक्ट भएको छ, गर्दिनँ भन्न मिलेन। स्क्रिप्ट ठिक लागेरै थालेको। सुटिङ सुरु भएपछि मलाई यो सही ट्र्याकमा गइरहेको छैन भन्ने थाहा भए पनि माथि भने जस्तो लगानी, समय र अरूको पनि मेहनत खर्च भइसक्यो, छाड्न मिलेन। फिल्म जब बनेर आयो न यसले प्रशंसा पायो न पैसा कमायो। अहिलेको पुस्तासँग पनि त्यही दूरी बनाउनुहुन्छ कि अलि घुलमिल हुनुहुन्छ? हरेक कुरा समयसँगै बदलिँदो रहेछ। अहिले म सुटिङमा जाँदा प्राय 20-22 वर्षका युवा हुन्छन्, उनीहरूसँग म आजकल बढी घुलमिल हुन्छु। यी कतिपय युवा आफ्नो पहिलो काम गरिरहेका हुन्छन्, सायद मेरै फिल्म हेरेर हुर्केका पनि हुन सक्छन्। उनीहरूलाई के के सोध्न मन होला, के के जान्न मन होला। त्यसमाथि मलाई किन किन उमेरमा अन्तर भए पनि अहिलेको पुस्तासँग अलि गफ मिले जस्तो महसुस हुन्छ। अहिलेका युवामा धेरै विषयमा राम्रो समझ र सेन्स अफ ह्युमर पाउँछु, त्यसैले उनीहरूसँग घुलमिल हुन सहज लाग्छ। तपाईँले कलाकार भएर सफलता पाउनुभयो, यत्रो ठुलो पहिचान छ। कलाकार स्टार भएर केही चिज गुमाए जस्तो लाग्छ? यदाकदा आफ्नो प्राइभेसी गुमेको हो कि जस्तो लाग्छ। तर फेरि कलाकार बनेकै आफ्ना दर्शकहरूमाझ धेरैभन्दा धेरै परिचित हुनकै लागि हो। त्यसैले पनि म बाहिर निस्कँदा जुनसुकै मुड अवस्थामा भए पनि सकेसम्म सबैको जिज्ञासा मेटाउने प्रयास गर्छु। मान्छेले मलाई चिने, फोटो खिचे भनेर गुनासो गर्दिनँ, किनकि पब्लिक फिगर भइसकेपछि तपाईँका केही जिम्मेवारी बन्छन् र अरूले तपाईँबारे चासो दिनु भनेको पनि तपाईँको सफलतासँगै गाँसिएको हुन्छ। त्यसैले पब्लिकमा गइसकेपछि प्राइभेसी मेरो प्राथमिकतामा पर्दैन। कलाकारको व्यक्तिगत जीवन र व्यक्तित्व रहस्यमय रहेको राम्रो कि खुल्ला भएको? यसमा एउटा उदाहरण लिन मन लाग्यो। भारतीय चलचित्रका उत्कृष्ट अभिनेता अमिताभ बच्चन आफ्नो जवानीमा जुन एक्सन हिरोको छविबाट सुपरिचित हुनुहुन्थ्यो, उमेर ढल्किँदै जाँदा उहाँको त्यो छवि चल्न छाड्यो। त्यसपछि उहाँले केही समय चलचित्र क्षेत्रबाट ब्रेक पनि लिनुभयो। पछि फर्केर आउँदा पनि त्यही खाले पुरानै छविलाई बिउताउने प्रयास गर्नुभयो। केही त्यस्ता चलचित्रमा अभिनय पनि गर्नुभयो, तर ती खासै चल्न सकेनन्। त्यही दौरान जब सन् 2000मा उहाँले टेलिभिजन कार्यक्रम कौन बनेगा करोडपति सञ्चालन गर्न थाल्नुभयो, पहिलो पटक पुरा हिन्दुस्तान र संसारले अमिताभलाई एउटा व्यक्तिका रूपमा चिन्ने मौका पायो। फिल्ममा निर्वाह गरेको पात्र मार्फत भन्दा अमिताभ बच्चनको व्यक्तिगत पाटोसँग दर्शकको परिचय भयो। उहाँको बोल्ने अन्दाज, दर्शकसँग संवाद गर्ने तरिका कस्तो छ भन्ने सबैलाई थाहा भयो। त्यसरी प्रकट भएको उहाँको व्यक्तित्वबाट दर्शक धेरै प्रभावित भए। जब दर्शक उहाँको व्यक्तित्व र शैलीबाट प्रभावित भए, त्यसपछि अमिताभलाई पुरानो एङ्ग्री यङ म्यानको छविको पनि मतलब भएन र उहाँको अर्को अध्यायको चलचित्र यात्रा सुरु भयो। त्यसपछि उहाँले ब्ल्याक, पा, भूतनाथ जस्ता फिल्ममा काम गर्नुभयो। अझ म भन्छु, तपाईँले मिहिन तरिकाले हेर्नुभयो भने जुन बेला अमिताभ बच्चनले भारतीय चलचित्रमा राज गरिरहनु भएको थियो, त्यति बेला अलि टाइपकास्ट भएको जस्तो देखिन्थ्यो। उही एङ्ग्री यङ म्यान गेटअप, उस्तै संवाद बोल्ने शैली थियो।
त्यसले नै उहाँ त्यसबखत लोकप्रिय पनि हुनुहुन्थ्यो। त्यही रूपमा दर्शकले रुचाउनु भएको थियो। त्यसलाई छाड्न उहाँले सक्नुभएको थिएन। तर अहिले पछिल्लो समय बेग्ला बेग्लै विषय बोकेका चलचित्र त्यसै अनुसारका भूमिकामा कलाकारका रूपमा अझ बढी भर्सटाइल रूपमा प्रस्तुत हुन पाइरहनु भएको छ। अमिताभ बच्चनको जसरी नै के हामी पनि राजेश हमालको दोस्रो अध्यायको प्रतीक्षा गर्न सक्छौँ? पहिला त्यो सम्भव नभएकै हो। अहिले समय अवश्य पनि परिवर्तन भएको छ। दर्शकको रुचिमा पनि धेरै परिवर्तन आएको छ। पहिला कुनै फिल्ममा फरक भूमिका भयो भने दर्शकले राजेश दाई के हो त्यो फिल्ममा त तपाईँको कपाल नै हल्लिएनसम्म भन्नुहुन्थ्यो। कुनै बेला पुलिस इन्सपेक्टरको भूमिकामा कपाल काटेन भनेर कसैले आलोचना पनि गर्नुभयो, तर कुनै बेला कपाल काट्यो भने तपाईँले त्यहाँ कस्तो छोटो कपाल बनाउनु भएको, मलाई त रुनै मन लाग्यो पनि भन्नुहुन्थ्यो। अब अहिले दर्शकबाट त्यस खाले माग हुँदैन। केही समयको अन्तरपछि मैले गरेको फिल्म नरसिंहमा प्रहरीकै भूमिका रहेकाले त्यही अनुरूपको गेटअप, कपालदेखि आवरणमा विशेष ध्यान दिएका छौँ। त्यो जरुरी पनि थियो। अब तपाईँले प्रयोगात्मक भूमिका फिल्म गर्न सक्नुहुन्छ नि, होइन? अहिले अवश्य सक्छु र चाहन्छु पनि। बिचमा 5 वर्षभन्दा बढी समय मैले फिल्म गरिनँ। अफरहरू नआएका त होइनन्, तर कलाकारिता यात्राको जुन बिन्दुमा म उभिएको छु त्यहाँ गर्नका लागि मात्रै फिल्म गरेर त्यति औचित्यपूर्ण नहोला। मैले फिल्म गरेँ र त्यो फिल्म कुन बेला आयो कुन बेला गयो भन्ने थाहा भएन भने त्यसको कुनै अर्थ हुँदैन। अब फिल्म गरेँ भने दर्शकको रुचिमा पर्ने खालको नै होस् भन्ने मेरो मनसाय रहन्छ। त्यसो भएको खण्डमा दर्शकलाई पनि मजा आउँछ, मलाई पनि। पहिले मलाई चुजी भएन चुजी भएन भन्थे, त्यति बेला म चुजी हुनुपर्ने कारण थिएन। चलचित्रहरू एक शैलीमा निर्माण भइरहेका हुन्थे। बरु अहिले खालि फिल्म गर्नका लागि गरेर मेरा लागि उपलब्धि हुँदैन। जसरी मैले पछिल्लो समय म्युजिक भिडियोहरू गरिरहेको छु त्यसै गरी फिल्म गर्न चाहिँ मिल्दैन। तपाईँ आफ्नो रुचिले म्युजिक भिडियोमा आउनुभएको हो कि अब यसबाट दर्शकसम्म संवाद गर्न सकिन्छ भनेर? अहिलेको अवस्थामा म्युजिक भिडियो वा सिनेमा बाहेक अन्य कुनै पनि माध्यममा काम गर्नु भनेको मेरो विचारमा दर्शकको रुचिलाई पछ्याउनु नै हो। किनभने कोरोना महामारीले ल्याएको लकडाउनपछि नेपाल मात्र होइन, संसारभरि नै मानिसको मनोरञ्जनात्मक सामग्रीको उपभोगको प्याटर्नमा परिवर्तन आएको छ। परम्परागत रूपमा सिनेमा वा टिभीका दर्शक भनेर जसलाई मानिन्थ्यो उहाँहरू धेरैजसो युट्युब लगायत माध्यम र सामाजिक सञ्जालतिर बढी सक्रिय हुन थाल्नुभएको छ। नेपालमा पनि इन्टरनेट सेवाको विस्तारले सामाजिक सञ्जाल र युट्युबको प्रभाव सहरमा मात्रै सीमित छैन। यस्तो अवस्थामा म्युजिक भिडियो गर्दा पनि दर्शकका लागि केही न केही पस्किएकै हुन जान्छ। युट्युबमा म्युजिक भिडियोहरूले पाइरहेको लोकप्रियतालाई हेरेर पनि यसको अन्दाज लगाउन सकिन्छ। म्युजिक भिडियो या युट्युबतिर दर्शक धेरै छन् भन्ने कहिले बोध भयो? विशेष गरी लकडाउन खुकुलो भए पनि सिनेमा घरहरू पूर्ण रूपमा सञ्चालनमा नआएको अवधिमा प्राय व्यक्ति पहिलेभन्दा इन्टरनेटमा बढी समय बिताउन थालिरहेका थिए। त्यसैले पनि होला त्यस अवधिमा म्युजिक भिडियो छायाङ्कनको सङ्ख्या वात्तै बढेको थियो। म्युजिक भिडियोमा पनि धेरै लगानी भइरहेको थियो। त्यस अवधिमा म्युजिक भिडियोमा संलग्नता मेरो पनि बढेको थियो। अफर आए जति सबै म्युजिक भिडियो म गर्दिनँ। यसमा दुई तिनवटा क्राइटेरिया छन्। म्युजिक भिडियोमा मैले दुई तिनवटा प्याटर्न ख्याल गर्छु। पहिला गीत मन पर्नु पर्यो, अनि टिमले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। मलाई अफर आएका राष्ट्रिय गीत चाहिँ प्राय गर्दै आएको छु। तपाईँले जगजित सिंहले गाएको गीतमा पहिलो पटक अभिनय गर्नुभयो, त्यो कसरी आइपुग्यो? कुन माया सदर भो गीतका म्युजिक डाइरेक्टर आलोकश्रीले एकदमै मेहनत गरेर मुम्बई लगेर जगजित सिंहसँग मलाई भेट गराउनु भयो। आलोकश्रीसँग मेरो पहिलो भेट पनि यही गीतको सिलसिलामा भएको। त्यही बेला म फिल्म सुटिङमा एउटा लोकेसनबाट अर्को लोकेसन गरिरहेको हुन्थेँ। म कुन दिनमा कुन लोकेसनमा हुन्छु पत्ता लगाएर उहाँ त्यहीँ आइपुग्नु भयो। त्यति बेला म चलचित्रमा अति व्यस्त थिएँ, त्यसैले समय थिएन। म्युजिक भिडियो गरौँ कि नगरौँ भइरहेको थियो। आलोकश्रीले मलाई कसरी कन्भिन्स गर्नुभयो भने एक त जगजित सिंहको आवाज, त्यो पनि नेपाली शब्दमा। जगजित सिंहलाई मैले अलिअलि सुने पनि मेरी आमाले अत्यधिक सुन्नुहुन्थ्यो। कुनै बेला फिल्मको गीतभन्दा बाहिर केही सुन्नु परे जगजित चित्रालाई सुन्थे मान्छेले। उहाँहरूले कुना कुनामा कार्यक्रम गरेर भारत बाहिर पनि गजललाई लोकप्रिय बनाउनु भएको थियो। नत्र गजलमा पाकिस्तानी गायक धेरै चलेका हुनुहुन्थ्यो, मेहदी हसन, गुलाम अलीहरू। यो भिडियोको टिम पनि राम्रो थियो। निर्देशक भूषण दाहाल, क्यामेरामा विदुर पाण्डे, मैले चिनेकै। यसमा जो महिला कलाकार संयुक्ता राणा मेरो अपोजिट हुनुहुन्थ्यो, उहाँकी आमा कुनै समय रेडियो नेपालकी प्रख्यात अङ्ग्रेजी समाचार वाचिका गौरी केसी। अर्को कुरा मैले काठमाडौँमा भएको पहिलो फेसन सोमा क्याटवकको कुरा गरेँ नि, त्यसमा गौरी केसीकी जेठी छोरी पनि हुनुहुन्थ्यो। कान्छी छोरी यो भिडियोमा आउनुभयो। तपाईँका केही भिडियोलाई लिएर आलोचना पनि सुनिन्छ, के भिडियो खेलेको राजेश हमालले भनेको सुनिन्छ नि? काम गर्दै जाँदा कसैलाई त्यस्तो लाग्न सक्छ। गरेका सबै उत्कृष्ट नै हुन्छन् भन्ने पनि होइन, तर मलाई के लाग्छ भने राम्रो गीत छ, राम्रो भिडियो छ भने म्युजिक भिडियो पनि दर्शकले मजाले हेरेर आनन्द लिनुहुन्छ। तपाईँलाई अभिनय गर्न मन लागेको कुनै चरित्र छ? इतिहास वा साहित्यको कुनै त्यस्तो पात्र? हुन त यो चरित्र त्यो चरित्र भन्दा पनि सम्पूर्ण राम्रो चलचित्रमा अभिनय गर्ने चाहना कहिल्यै मेटिँदैन, किनकि चलचित्र आफैमा राम्रो छ भने निर्वाह गरेको चरित्र, उठाएको विषयवस्तु स्वतः उत्कृष्ट हुन्छ। यो भन्दै गर्दा नेपालको कुनै ऐतिहासिक पात्रको भूमिका निर्वाह गरौँ भन्ने चाहना छ, तर ऐतिहासिक चलचित्रहरू सही ढङ्गमा पर्दामा उतार्न अत्यन्त ठुलो चुनौती छ। प्रयास नगरेको चाहिँ होइन।
जस्तै हामीले बसन्ती बनायौँ, त्यसमा मैले गगनसिंहको भूमिका निर्वाह गरेँ। चलचित्र जे जसरी बने तापनि त्यो पात्रमा अभिनय गर्दा मलाई निकै आनन्द आएको थियो। मलाई एकफेर पृथ्वीनारायण शाहको भूमिका पनि प्रस्ताव आएको थियो। अर्को पटक जङ्गबहादुरको कुरा पनि आएको थियो। ती अफर पछि त्यत्तिकै सेलाएर गए। अहिले पनि सोध्छु, ती दुईटा ऐतिहासिक पात्रलाई लिएर सही ढङ्गमा चलचित्र बनाउन सके रोचक चलचित्र बन्ने थियो। तर यसलाई सही ढङ्गबाट प्रस्तुत गर्न त्यही तहको अध्ययन र बजेट आवश्यक पर्छ, जो अहिलेको हाम्रो परिवेशमा चुनौतीपूर्ण छ। किनकि अहिले ऐतिहासिक फिल्म बनाउने भनेको खालि प्रतिनिधित्व मात्रै गराएर साङ्केतिक तरिकाले मात्रै देखाएर दर्शकले पचाउँदैन। त्यही समयको पुनर्सिर्जन गर्नुपर्छ, डिटेलमै बनाउनुपर्छ, जसका लागि धेरै खर्च लगायत धेरै चुनौती छन्। बसन्तीसम्म पनि लोकेसनका हिसाबले केही सहज थियो। बसन्ती सुटिङ गर्दासम्म पनि पहिलेको तुलनामा बस्ती घरखेतहरूमा धेरै परिवर्तन आइसकेको थिएन। अहिले काठमाडौँमा पहिलेका जस्ता खेत खोजियो भने पाइँदैन। त्यो बेलासम्म भक्तपुरतिर गयो भने खेत थियो, तौवा कुन्यु थिए, किसानहरूले कुतो कोदालो गरिरहेको पाइन्थ्यो। पहिलेका पाती पौवा पनि यथावत थिए। अब त्यस्तो भेट्न प्राय मुस्किल छ। भारतमा अहिले भव्य ऐतिहासिक फिल्म बनाउने चलन आइरहेको छ नि। प्रविधि र प्रशस्त बजेट भएको खण्डमा सम्भव भइहाल्छ नि। त्यही काल झल्काउने सेट बनाउन सकिन्छ। अहिले आएर झन् उत्कृष्ट सिजी भिएफएक्स गर्न थालिएको छ। त्यसका लागि फेरि त्यही अनुसारको बजेट चाहिन्छ, प्रविधि चाहिन्छ। हामीले मानिलिउँ पृथ्वीनारायण शाहको दरबार खिच्नु पर्यो भने गोर्खा नै जानुपर्छ। बजेट हुनेले गोर्खा दरबारको सेट लगाउन सक्छन्। प्रायः यस्तो ऐतिहासिक फिल्ममा कि सिजी गर्छन् कि सेट बनाउँछन् कि दुइटै गर्छन्। यी दुवै गर्न हामीलाई ठुलो चुनौती छ। एक त हामीले पछिल्लो 20-25 वर्षमा धेरै ऐतिहासिक वस्तु नष्ट गरिसक्यौँ। अर्को हाम्रो तराई या पहाडमा 50-60 वर्ष अघिको जस्तो गाउँ र घर खोज्यो भने हामी बिरलै पाउँछौँ। जबकि तपाईँ युरोप अमेरिका जानुभयो भने त्यहाँ प्रशस्त यस्ता लोकेसन छन् जुन सयौँ वर्षदेखि परिवर्तन भएका छैनन्। उनीहरूले अलिअलि प्राविधिक सहयोग लिएर वास्तविक लोकेसनलाई पनि पुरानोका रूपमा प्रयोग गर्न सक्छन्। चाहेको र परिआएको ठाउँमा हुबहु भव्य सेट तयार पार्न सक्छन्। मानिलिउँ 50-60 वर्ष अघिको न्यु रोड या बसन्तपुर खिच्नु पर्यो भने कसरी खिच्ने? त्यो दक्षता हामी कहाँ अझ भित्रिएको छैन। त्यसैले हामी कहाँ कसैले ऐतिहासिक फिल्म बनाउने जमर्को गर्यो भने मेरो विचारमा ठुलै चुनौतीको सामना गर्नुपर्छ। तर ऐतिहासिक विषयवस्तुको कमी चाहिँ होइन। तपाईँले नाटकमा पनि अभिनय गर्नुभयो। फिल्म र नाटकको अभिनयमा के के कुरा फरक हुँदो रहेछ? मैले जीवनमा दुईटा नाटकमा अभिनय गरेको छु। एउटा अङ्ग्रेजी भाषामा, अर्को नेपाली भाषामा। अङ्ग्रेजी नाटकबारे धेरैलाई थाहा छैन। यो युगदेखी युगसम्म गर्ने बित्तिकैको कुरा हो। त्यो कसको कस्तो नाटक थियो? सेक्सपियरको नाटक थियो रिचर्ड the third. कसले गरेको थियो? त्यति बेला काठमाडौँमा नाट्य समूह ह्याम्स थियो। यसमा प्राय अङ्ग्रेजी बोल्ने, अभिनयमा सोख राख्ने विदेशी दूतावासका व्यक्ति संलग्न हुन्थे। प्राय अस्ट्रेलियन, क्यानेडियन, अमेरिकन, ब्रिटिस व्यक्तिहरूले यी नाटकमा अभिनय गर्थे। मैले युगदेखी युगसम्म गर्ने बित्तिकै उनीहरूले मेरो विषयमा थाहा पाएछन्। मलाई अङ्ग्रेजी पनि आउँछ भन्ने थाहा पाएर तिनीहरूले मलाई नाटकका लागि सम्पर्क गरे। त्यति बेला जमलमा रहेको ब्रिटिस लाइब्रेरीमा यो नाटकका लागि मेरो अडिसन लिएको थियो। यो नाटकमा म मात्रै नेपाली कलाकार थिएँ। अडिसनमा मलाई केही संवाद पढ्न दिएको थियो। पढिसकेपछि उनीहरूले मलाई छनौट गरे। 2 घन्टा लामो नाटकभित्र विभिन्न 45-45 मिनटका फरक नाटक मिलाए जस्तो थियो। भ्यालेन्टाइन्स डेको अवसर पारेर सेक्सपियरका विभिन्न नाटकबाट प्रेम र रोमान्सका किस्सा निकालेर जोडिएको थियो। मेरो भागमा रिचर्ड the third परेको थियो। मैले रिचर्ड the थर्डकै भूमिका निर्वाह गरेको थिएँ। कसैले रोमियो जुलियट गर्यो, कसैले म्याकबेथ गर्यो। मेरो भागको नाटकको निर्देशन कलाकार बीएस राणाले गर्नुभएको थियो। उहाँ सेक्सपियर साहित्यमा पोख्त हुनुहुँदो रहेछ। यसरी नाटकमा मेरो पहिलो निर्देशक बीएस राणा हुनुभयो। यसको अनुभव कस्तो रह्यो? मैले अहिलेसम्म अभिनयका लागि यादगार कम्प्लिमेन्ट पाएको काममा यो नाटक पनि पर्छ। यो नाटकका लागि मैले धेरै मेहनत र परिश्रम गरेको थिएँ। सायद मेरो जीवनको पहिलो नाटक भएर पनि होला। रिचर्ड the third पात्र मलाई एकदमै रोचक लागेको थियो। नाटकको सुरुवातमा रिचर्ड the third स्टेजमा आएर आफ्नो रूप र शारीरिक बनावटप्रति लामो आत्मग्लानि व्यक्त गर्छ। आफूप्रति नै हीनताबोध प्रकट गर्छ। त्यसो गर्दा गर्दै एउटा बिन्दुमा पुगेर फेरि भरपुर आत्मविश्वासका साथ यो देशको राजा हुन लायक व्यक्ति त म नै हुँ र राम्राभन्दा राम्रा केटीहरू मेरा अगाडि आएपछि मैनबत्ती पग्ले जस्तो पग्लिनुपर्छ भन्न थाल्छ। एकातिर आफू कुरूप भएको आत्मग्लानि व्यक्त गरिरहेको हुन्छ भने अर्कोतिर आफ्नै राजा हुनुपर्ने दृढता र आत्मविश्वास प्रकट गर्छ। सायद यसैले पनि होला रिचर्ड the third पात्र कम्प्लेक्स भए तापनि असाध्यै रोचक लागेको थियो। नाटक सकेपछि म ब्याक स्टेजमा थिएँ। नाटक हेर्न आएकी अमेरिकी दूतावासकी एकजना कर्मचारी थरथरी काँप्दै आएर मलाई भने, अरू अरू नाटक हेर्दा म सधैँ एक्टिङ र पर्फर्मेन्सलाई नै इन्जोय गरेर हेर्थेँ। तपाईँ रिचर्ड the थर्डको भूमिकामा यसरी प्रस्तुत हुनुभयो, मैले यो एक्टिङ हो भनेर नै बिर्सेँ। तपाईँको प्रस्तुतिले मलाई धेरै प्रभाव पार्यो। यसो भन्दा उनी काँपिरहेकी थिइन्। उनको त्यो प्रशंसा अहिलेसम्म मेरो मनस्थितिमा बसिरहेको छ। उनले शब्दमा मात्र मेरो प्रशंसा गरिरहेकी थिएनन्, उनको बडी ल्याङ्ग्वेज पनि मेरो पर्फर्मेन्सबाट प्रभावित देखिन्थ्यो। त्यो नाटक गरेपछि मलाई चलचित्रहरूमा पनि लामा लामा संवाद बोल्न त्यति गाह्रो लागेन। फिल्ममा मात्र अभिनय गरेका कलाकारलाई लामा लामा संवाद बोल्न गाह्रो पर्न सक्छ। लामा संवाद भावसहित सम्झिन मुस्किल पर्न सक्छ। लामो डायलग बोल्नु पर्यो भने कट लिनुपर्ने हुन्छ। म एक पेज लामो संवाद पनि एक सटमा दिन तयार हुन्थेँ। यो नाटकले गर्दा भएको फाइदा हो, किनभने नाटकमा न रिटेक हुन्छ न कट। नाटकको अभिनयले कलाकारको आत्मविश्वास बढ्छ। फिल्मको अभिनय नाटकको भन्दा बढी टेक्निकल होला, होइन? नाटकको आफ्नै एउटा फर्म्याट हुन्छ, तर तपाईँले भने जस्तो फिल्म मेकिङमा टेक्निकल पक्षको भूमिका अहम रहन्छ। फिल्ममा अभिनय गर्दा क्यामेरा कहाँ राखिएको छ, लाइट कस्तो छ, कुन प्रकारको सट लिएको छ भन्ने पनि कलाकारले ख्याल राख्नुपर्छ। रङ्गमञ्चको अभिनय फिल्मभन्दा हल्का अतिरञ्जित नै हुन्छ। तपाईँले आफ्नो आवाज र शरीरको मुभमेन्टलाई त्यही अनुसार ढाल्नुपर्छ। नेपाली नाटक कोर्ट मार्शल गर्दा यसका निर्देशक अनु बरालले जुन प्रकारले अडिटोरियम डिजाइन गर्नुभएको थियो त्यसमा कलाकार र दर्शकको दूरी एकदम कम थियो। त्यसैले कोर्ट मार्शलमा कुनै माइक प्रयोग गरिएको थिएन। यस खाले मञ्चमा भने ठुल्ठुला अडिटोरियममा भन्दा बढी ल्याङ्ग्वेजका साथै आवाज पनि अलि संयमतापूर्वक प्रस्तुत गरिन्छ। त्यसैले कोर्ट मार्शल गर्दा सिनेमामा जस्तै आँखा र अनुहारको भावलाई पनि ध्यान दिनुपर्ने हुन्थ्यो। सिनेमातिर किन पनि अलि बढी टेक्निकल लाग्छ भने कलाकारले जहिले पनि क्यामेराको मुभमेन्टसँग कोअर्डिनेट गरिरहनुपर्छ। सिनेमामा क्लोजअप सट लिएको छ भने बडी ल्याङ्ग्वेज त्यही अनुरूप ढाल्नुपर्ने हुन्छ। सिनेमामा साइलेन्ट सटले पनि धेरै कुरा व्यक्त गरिरहेको हुन्छ। क्लोजअपमा लिएको लुक्सको आफ्नै प्रभावकारिता हुन्छ। सिनेमामा संवाद मात्र नभई हेराइ र मौनताबाट पनि कुराहरू व्यक्त गरिएको हुन्छ। फिल्ममा तपाईँ क्यामेराका लागि अभिनय गर्नुहुन्छ, नाटकमा दर्शकका लागि, होइन? सिनेमामा अभिनय गर्दा निस्सन्देह क्यामेरा अगाडि गरे तापनि त्यहाँ क्यामेराले दर्शकको प्रतिनिधित्व गरिरहेको हुन्छ। त्यसैले सिनेमामा कलाकारको अभिनयलाई क्यामेराका माध्यमबाट दर्शकसम्म पुर्याइन्छ भन्ने नाटकमा दर्शक प्रत्यक्ष त्यहीँ हुन्छन्, सामुन्नेमै। त्यसैले नाटकका लागि तयारी र रिहर्सलको धेरै लामो प्रक्रिया हुन्छ। एउटा कलाकारका रूपमा कोर्ट मार्शल तपाईँका लागि कति महत्त्वपूर्ण रह्यो? म यसलाई निकै महत्त्वपूर्ण ठान्छु, किनकि अभिनय मेरो पेसा नै भए पनि मैले फिल्ममा गरिरहेको अभिनयभन्दा यो फरक थियो। यहाँ काम गर्ने माहौल र तरिका फरक थियो। यो मेरा लागि चुनौतीपूर्ण नै थियो। मैले कुनै कामलाई चुनौतीका रूपमा लिएपछि त्यसलाई पुरा गर्दा आफ्नो काममा अझै बढी निखार ल्याउने प्रयास गर्छु। यो त फरक खाले मौका आयो है, यसमा मैले गरेर देखाउनुपर्छ, आफूलाई प्रमाणित गर्नुपर्छ, आफ्नो क्षमताको उचित प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ। कोर्ट मार्शल मेरा लागि यसै किसिमको चुनौती थियो। तर फेरि नाटक गरेपछि ममा हुँदै नभएको गुण विकास गर्नुपर्छ भन्ने किसिमको चुनौती चाहिँ यो अवश्य थिएन। म भावसँग खेल्न रुचाउँछु। सिनेमामा कहिलेकाहीँ त्यति सघन मात्रामा भाव आवश्यक नपर्न सक्छ। विशेष गरी हाम्रो क्षेत्रमा त्यसबेला बनिरहेका व्यावसायिक फिल्ममा हरपल त्यसको सघन आवश्यकता पर्दैन थियो। हिजो आज त्यसमा पनि परिवर्तन आइरहेको म देख्छु। कलाकारले कुनै दृश्यमा आफ्नो भावना 100% खर्च नगर्न चाहेको पनि हुन्छ। गहिराइसम्म पुग्दा आफ्नो मनस्थिति नै बिथोलिने अवस्था आउन सक्छ। त्यसैले यति भए पुगिहाल्छ भने जस्तो पनि हुन्छ। तर नाटकमा हरदम त्यो सीमासम्म पुग्नुपर्ने हुन सक्छ। भावनालाई त्यसरी रोक्ने पनि हुन्छ। सिनेमामा कहिले कहिले त्यसो गरिन्छ। फिल्म अभिनय अलिकति ट्रिकी पनि छ। मेरो अनुभवमा कुनै दृश्यमा आफ्नो भावनामा पुरै बहकिने भन्दा त्यसमा लगाम लगाउन सक्यो भने बढी प्रभावकारी हुन्छ। फेरि फिल्ममा धेरै टेक लिँदा हरेक टेक केही न केही फरक हुन जान्छ। कोर्ट मार्शलपछि तपाईँले अरू नाटक गर्नु भएन नि? यसको प्रमुख कारण यसले लिने समय नै हो। 1.5 महिना जति रिहर्सल, त्योभन्दा अगाडि रिडिङ हुन्छ, कास्टिङ हुन्छ, कति मान्छे फेरबदल हुन्छ। नाटकमा काम गर्दाको मजा चाहिँ 6-7 रिहर्सल गरिसक्दासम्म म त्यही पात्र भइसकेको हुन्छु। कोर्ट मार्शलको रिहर्सल गरिसक्दा मैले आफूलाई कर्नेलकै पात्रमा ढालिसकेको थिएँ। फिल्ममा यही शैलीमा वर्कसप र रिहर्सल गरेर काम गर्न सकिँदैन? म चलचित्रमा लगातार अभ्यस्त हुने समयसम्म लामो रिहर्सल वा वर्कसप गर्ने चलन खासै थिएन। हिजो आज वर्कसप गर्ने चलन पनि छ। आजकल फिल्म छायाङ्कन अगाडि धेरै तयारी र योजना बनाएर फ्लोरमा जाने प्रचलन बढिरहेको छ। फेरि फिल्म भनेको सहर जस्तै हो। सहरका कुनै ठाउँ, कुनै भवन राम्रा, कुनै ठिकै र कुनै नराम्रा हुन्छन्। हाम्रा फिल्म पनि कुनै ठिक, कुनै राम्रा र कुनै औसत बन्ने गरेका छन्। राम्रोसँग योजना बनाएर तयारीका साथ काम गर्न केले रोक्छ? राम्रो योजना बनाएको त सहर पनि राम्रो हुन्छ, फिल्म हुन सक्दैन? अवश्य पनि। राम्रो योजना र प्रशस्त गृह कार्य गरिएको प्रोजेक्टको परिणाम राम्रो हुने सम्भावना धेरै हुन्छ। तर यसो गर्दा एउटा चलचित्र सफल हुन्छ भन्ने ठोस फर्मुला न विगतमा थियो न आज छ। उत्कृष्ट चलचित्र बन्न धेरै कुराको समायोजन हुनुपर्छ। त्यसैले पनि हामी भन्ने गर्छौँ, फिल्म मेकिङ भनेको टिमवर्क हो। अब्बल निर्देशक, उत्कृष्ट कलाकार, पोख्त प्राविधिज्ञ, चलचित्रको विषयवस्तु अनुसारको बजेट, यी सबैले ठूलो भूमिका खेलेका हुन्छन्।